हेलो, नमस्ते everyone, welcome back to my YouTube channel. अनि सबैजना सन्चै हुनुहुन्छ होला, म पनि एकदम सन्चै छु। अनि साथीहरू, आज चाहिँ हामी तमुहरूको महान पर्व तमु ल्होसार यानि कि न्यु इयर हो होइन हाम्रो। सो हामी चाहिँ अब न्यु इयर चाहिँ गाउँतिर भएको भए चाहिँ हामी सबैजना गाउँको सबैजना दाजुभाइ दिदीबहिनी आमा बुवाहरू मिलेर चाहिँ एउटै ठाउँमा बसेर रमाइलो गर्थ्यौँ। अहिले चाहिँ हामी देशभरि छरेर रहेका सबै, अब गुरुङ मात्रै नभई सबैजनाले जो जसले ल्होसार मनपर्छ होइन, ल्होसार मनाउनलाई सबैजना टुँडिखेलमा भेला भइसक्नुभयो, हामी पनि आउँदैछौँ। त्यही हो साथीहरू, इन्जोय गर्नुहोला। अनि आज चाहिँ हाम्रो गुरुङहरूको ल्हो फेर्ने दिन हो। अनि अहिले चाहिँ हामी नागवर्गलाई बिदाई गर्दै घोडा वर्गलाई चाहिँ आगमन गर्ने र हाम्रो नयाँ वर्ष चाहिँ सुरु हुँदैछ साथीहरू, आज पुस 15 गतेदेखि। सो हेर्दै गर्नुहोला कस्तो हुन्छ ल्होसार, कसरी इन्जोय गर्दैछौँ भनेर है। अब हामी चाहिँ अलिक ढिला ढिला भइसक्यो, सो साथीहरू ढिला नगरी जान्छौँ। अनि यता अब दिदीहरू बहिनीहरू सबैजना के अरे पर्खिरहनु भएको छ, त्यही भएर जानु लागेको है त साथी। बाबु किन फर्का बाइक यताबाट लिनु हो नि त पछ्यौरा, दिदीको टेलरबाट पछ्यौरा लिनु हो क्या मेरो मलिनाको पछ्यौरा। यताबाट मलिना पछ्यौरा लिएर चाहिँ म यताबाट हिँड्दै गर्छु। ल है त साथीहरू, अब चाहिँ जान लाग्यो हामी, अलि बिजी भयो। यो दुइटा चाहिँ जान लाग्छ। हेलो, ह्याप्पी ल्होसार। ल अब चाहिँ लागेको ल साथीहरू। ल हामी चाहिँ साथीहरू एकछिनको लागि यहाँ दिदीकोसम्म पुग्नलाई चाहिँ त्रिपल जाँदैछौँ साथीहरू। So we are so excited.
कति बज्यो अहिले? 12:30 भयो।
12:30 भयो आज। चाँडै जाने भन्दा भन्दा नि ढिलै भइजान्छ। आज अलिकता एक्स्ट्रा काम परिगयो, सो त्यही भएर।
तर अझ आज ठिकै टाइम भयो क्या आज। आज किनभने चाहिँ धेरै रक्सी खाने त्यो धेरै ठिक्क आनन्दले गएको नि आज 12:30 बजी।
हँ? अँ। त्यही त आनन्द भएको जस्तो लाग्यो, तर आनन्द छैन हामीलाई।
1 बजीदेखि त ठिकै टाइममा हो।
जाँदैछु हेर तिमीलाई। यहाँ त कुनामै रोक्यो दिदीकोपट्टि नि। अँ, यता कुना रोक्यो। दिदी आउनु न त, यसो इन्ट्रोड्युस गराउनु पऱ्यो दिदीलाई। हेलो दिदी, welcome छ मेरो भ्लगमा।
नमस्ते,
फर्स्ट टाइम है,
thank you.
First time जस्तै लाग्यो। सो अब चाहिँ हामी कहाँ जाँदैछौँ भनिदिनु न त्यस्तो।
Thank you बहिनी। अब हामी टुँडिखेल जाँदैछु ल्होसार मनाउनको लागि। ल्होसारको धेरै धेरै शुभकामना सबैलाई। अनि हजुरहरू पनि आउनुहोस् होला टुँडिखेलमा रमाइलो गर्न, नाच्न, गाउन।
नाच्नुपर्छ, गाउनुपर्छ, त्यही हो साथीहरू है त। ल अब चाहिँ हामी निस्केको। नानी, हेलो नानी।
हेलो।
बाबु आउने कि नआउने क्यामेरामा? आउँछ आउन रे। ल हेलो, ह्याप्पी ल्होसार। ल ह्याप्पी ल्होसार, ह्याप्पी ल्होसार सबैजनालाई, हाम्रो नानी बाबु। ल त हामी निस्क्यौँ।
त्यो चुलो र भान्डा र उ त्यो दाले इन्डियाको चाहिँ क्यान्सल गरेको हुन्छ त।
अँ, इन्टरभ्यू क्यान्सल गरिसक्यो तर आउँदैछ।
ए क्यान्सल
अँ, मैले फोन गरेको। ल दिदी, ल निस्क्यौँ त है।
राति बजेर आउँछ भन्दा थियो कि त्यो
हो, अँ, सामान र दुइटा भयो भने उसलाई नि फाइदै हुन्छ नि त।
फेरि
त्यही भएर उसले रिजेक्ट गर्यो, ए के अरे क्यान्सल गर्यो होला कि।
हामीले ल्याएर चाहिँ के भएन।
तँसँग कुरा भयो भन्थ्यो नि।
अनि अर्जेन्ट अर्जेन्ट हो दाइ भन्दै कि।
ए आज चाहिँ साथीहरू हामी तमुहरूको ल्होसार होइन, एकदम एकदम मेन, एकदम ठुलो फेस्टिभल हो नि त यो।
हेलो दाइ,
अनि न्यु इयर पनि भन्छ कि हामीहरूले चाहिँ।
दाइ हजुर कहाँ आइपुग्नु भयो दाइ?
अहिले चाहिँ यो वर्षबाट चाहिँ ल्हो फेर्ने के भन्नाले पुसको 15बाट चाहिँ ल्हो फेर्छ साथीहरू। आज चाहिँ हामी अहिले के वर्ग हो दिदी?
दाइ ठिकै हस् दाइ, म नि आएँ दाइ। हामी निस्क्यौँ बस्नु।
अब घोडा वर्ग लाग्ने होइन दिदी? अब चाहिँ के साथीहरू हाम्रो चाहिँ तमुहरूको चाहिँ ल्हो चेन्ज हुन्छ।
ल दाइ हस्, म पनि आइपुग्छु दाइ, बस्नु
अस्तिसम्म चाहिँ के अरे सर्प भन्छ नि, नागवर्ग थियो।
ओइ छिटो जा, त्यो गाडी आइसक्यो अरे।
अब चाहिँ नागवर्गबाट के भन्छ अरे घोडा वर्ग सुरु हुँदैछ साथीहरू।
पम्सा पम्सा गुरुङ छिटो आउनु त भने क्या।
सो त्यही हो साथीहरू, हेर्दै गर्नु होला हाम्रो भिडियो।
त्यो हेलमेट
अब यी कस्तो हुन्छ है थाहा छैन, त्यहाँनिर एकदम धेरै साउन्ड आउँछ, त्यही भएर के के देखाउँछु हेर्नु होला है त। ल लागेको साथीहरू, यहाँ चाहिँ कन्स्ट्रक्सन भइरहेको थियो कि त्यही भएर अलिकति मेस्सी छ। हामी चाहिँ बाहिरै गएर भेटौँला है त।
हेलो, ह्याप्पी ल्होसार सबैजनालाई।
ओए कोट पनि ल्याएन
कहाँ जाने?
उयो अगाडि चोकसम्म,
सामान बोकेर जान्छ
कहाँ जाने म फेरि?
अगाडि चोकसम्म बस्दै गर न।
ए।
त, बोकेर जान्छ, सक्छ बोकेर जाने।
अझै काम भ्याएन है दिदी? अझै काम भ्याएन है?
मेरो चस्मा ल्याउनु बिर्सेछु कि।
अँ। आयो बिचरा हाम्रो चाहिँ बिहानदेखिको क्यान्टिनको अङ्कल भए हाम्रो भाइ, यता नि काम गरेर उता नि काम गरेर अहिले त पठाउको ड्राइभर भयो साथीहरू।
Bye bye.
हजुर।
ल कता यता जस्तो गर्ने?
उता त फेरि आउँला।
ल हिँडे जस्तो गर्ने कि?
Bye bye.
Lhosar लाग्यो साथीहरू। यत्तिकै जान्छ हौ अनि। हामी चाहिँ टुँडिखेल पुग्न लाग्यो साथीहरू। दिदी र म लास्ट सिटमा बसेको गाडीको, ठुलो गाडीको। मक्ख भएर आइपुग्यो। जाम जाम झर्न भ्याउन आँट्यो है। अब थोरै बाँकी हो, हामी सहित गेट आइपुग्यो साथीहरू। सबैजनाले पर्खेको एक घन्टा भएन है हामीलाई, 1-2 घन्टा भइसक्यो होला टुँडिखेलको छेउमा आएर पर्खेको साथीहरू। हामी तैबिसे आइपुग्न लागेको छ। त्यही खुसी भिड।
उता त खाली भएको थियो।
यता भन्दै थियो, हामी त स्टलमा खाँदैन, घरबाटै बनाएर पोको पारेर साथीहरू यहीँ
खाँदैन, पैसा छैन। घरबाट ल्याएर छ।
के खानु पर्यो।
हामी कतिजना छ अरे?
20-25 जना छ अरे साथीहरू।
25 जना छ। अनि हामी त सेल खाने हो, अनि अचार खाने हो।
त्यही हो साथीहरू, घरमा भात खाएर आएको, यहाँ चाहिँ रोटी खाने।
मोमो खाने पैसा छैन।
ल अब झरौँ।
आइपुग्यो।
आइपुग्यो साथीहरू।
अब नाच्ने, खाजा खाने, अनि फर्किने।
आया उता हेर दिदी, नानीले हेर्नु छिटो। खै के गर्यो तपाईँ? सबैजना झरिसक्यो, हामी मात्रै हो। आया है,
खोइ म लिन्छु।
म लिन्छु। Let's go guys.
पछि आइज।
आउनु जाउँ दिदी, तपाईँ आउनु। तपाईँ
लामो नगर के।
बरु लामो गऱ्यो भने उनीहरूलाई पनि थियो। ए भगवान्, कसरी कराएको। आहा आयो आयो, यस्तो भिडमा जान।
बाबु
खोइ बाबु
एक्लै खाने सबै उसले चाहिँ देख्यो होला के कुनले। म त छोरा हेरेर त छैन, आएको है।
भन्दा हेऱ्यो तपाईँले, म त हेरेको थिएन नि।
म त हेरेर त छैन बाबु त। कहाँ उनीहरू उता गएको ए आमा।
यता हो नि त, जाउँ। गेटबाट भित्र छिरे होइन, हराउनु लागिसक्यो। गेटबाट
म त छोरा हेरेर त छैन त छोरा।
छोरा त भागिसकेको छ त अनि अरू सबैजना आमा जस्तो लाग्यो।
सबै एउटै लाग्यो लाग्यो।
अँ भने दिदी साडी ल्याएर कहाँ
साला
भित्र हेर्नु न त्यहाँ। पटुका ठुलो भएर यत्रो ड्याम्म भयो के साथीहरू। बल्ल बल्ल टुँडिखेल आइपुग्यो। अब भित्र छिर्ने भनेको यहाँ गेटको माहौल कस्तो छ थाहा छैन, के गर्नु यस्तै छ। म बोलेको नि सुनेन होला हौ, माइक नि लिएन मैले, माइक युज गर्नुपर्ने रहेछ। 500को खुजुरा दिनुपर्ने रहेछ क्या बिचरा यो ड्राइभरलाई। यत्रो मोटा दियो मलाई पैसा। दिदी ब्यागहरू याद गर्ने, नानी मोबाइलहरू याद गरेँ नानी।
अहिले त दिदी, अहिले त के भिड नै होइन है, एकछिनपछि छिर्दाखेरि कस्तो भिड हुन्छ नि। अहिले त मान्छे कनी कनी हिँड्ने। अब भित्र त छिर्यो साथीहरू, आफ्नो साथीहरू भेट्नलाई यस्तो गाह्रो हुन्छ। अब कहाँ गएर खोज्ने हो, थाहा पत्ता छैन। मास्क मेकअप हिजो राति त खाली थियो है, हिजो राति त खाली थियो म आउँदाखेरि। रोग लाग्यो नि अन्त छोप्छ फाउन्डेसनले। अँ दिदी, मास्क लगाऊ, मास्क लगाऊ, रोग लाग्दैन भने फाउन्डेसन छोपेर आएर रोग सोग लाग्दैन हामीलाई।
मास्क नलाएर रोग लाग्दैन।
लागेको। ल तमु ल्होसार फोटो खिचिदिन्छ तपाईँको एउटा यहाँ। ल दिदी यहीँ बस्नु, यहीँ बस्नु ल है।
अगाडि बढाइदिनु हुनका लागि पुनः आग्रह गर्छु सागरजीलाई।
टुँडिखेलमा आएर फर्स्टमा चाहिँ हामी पानीपुरी खान लाग्यो साथीहरू। ठिक भयो? ठुलो भयो भने त्यो धेरै बाँध्ने हो के? हेलो बुबु, ह्याप्पी ल्होसार, ह्याप्पी ल्होसार भन्नु न। ह्याप्पी ल्होसार पुची नानी। माल दिदी ह्याप्पी ल्होसार। हो ल ठिक छ ल। खान लाग्नु भयो? ल ल खानु। ल यहाँ दिदीले हाल्दियो, हाल्दियो। फोटो खिच्दै
नमस्ते हजुर, सबैजना आराम हुनुहुन्छ?
दिदी यस्तो गरौँ त, यो हामी यहाँ राख्नु न, हामीलाई तोलेर तोलेर यहाँ राख्नु।
एकचोटि हामी यतिखेर तमु ल्होसार 2082 मा छौँ। यहाँहरू सबैलाई तमु ल्होसार मूल आयोजक समितिको तर्फबाट, म मेरो तर्फबाट, तमु गुरुङ कलाकार सङ्घ केन्द्रीय समितिको तर्फबाट र सम्पूर्ण कलाकारको तर्फबाट यहाँहरूलाई तमु ल्होसार 2082 को हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु र सँगै एकैचोटि ह्याप्पी लोसार भन्छु र एक सबैजनालाई ह्याप्पी लोसार भनाउँदा हजुर ह्याप्पी लोसार।
उता फर्केर यहाँ फर्केर यहाँ बस, माथि फर्कि।
र एकचोटि सबैले ताली ठोकाउँदा हजुर।
ह्याप्पी लोसार।
ल अब सबैजना नाच्नका लागि तयारी हुनुहुन्छ, सबैजना रमाउनका लागि पनि तयारी हुनुहुन्छ है हजुर। हो है हो।
उतापट्टि फर्केर बस्नु, यहाँ बस्नु।
अब यो गुरुङको लोसारमा टुँडिखेलमा आइसकेपछि ननाचिकन फर्किने कुरो भएन, नगाइकन पनि फर्किने कुरो भएन, नाचेको नहेरिकन फर्किने कुरो पनि भएन। त्यसैले बल्ल 3 बजेको छ हजुर है।
नाच्न सकिन्छ है।
आज करिब करिब 12 बजेसम्म त हामी यहीँ नै छौँ। त्यसैले सम्पूर्ण आदरणीय दाजुभाइ दिदीबहिनीहरू, अब हाम्रो यो व्यवस्थापन भइसकेपछि म
ढङ्ग मरु साथीहरू, क्यामेरा समाउने कि पानीपुरी समाउने?
यहाँहरूलाई भरपुर मनोरञ्जन दिनका लागि थुप्रै प्रस्तुतिहरू हामी प्रस्तुत गर्छौँ।
यता हेर्नु, यता हेर्नु, यता।
त्यसैले म प्रतियोगितामा भाग लिनका लागि आउनुभएका सम्पूर्ण प्रतियोगी सङ्घ संस्थाका प्रतिनिधिहरू, त्यसै गरी सम्पूर्णलाई कम तयारी अवस्थामा रहनका लागि अनुरोध गर्छु। त्यसै गरी भोलिन्टियर साथीहरूलाई पनि म यो व्यवस्थापन गरिदिनका लागि म फेरि पनि आग्रह गर्छु।
बहिनी,
र सम्पूर्ण आदरणीय दाजुभाइ दिदीबहिनीहरू, जो नेपाली कला संस्कृति र संस्कारलाई अत्यन्तै धेरै माया गर्दै आज तमु तरिकाले यो कार्यक्रमलाई सम्पन्न गर्नका लागि यहाँहरूको साथ रहनेछ भन्ने मैले विश्वास गरेको छु।
कहाँ छ र पानी?
यता भर्खरै एउटा मोबाइल हराएको सूचना पनि प्राप्त भएको छ।
के खोज्या हो र
9813367872 नम्बरको भिभो मोबाइल हराएको छ।
दिदी? पानीपुरी हेर्नु कति धेरै हो, पानीपुरी कुका हेर्नु त।
कसैले भेटाउनु भएको छ भने, जसले भेटाउनु भएको छ उहाँहरूले स्टेजमा हामीलाई सम्पर्क गरेर बुझाइदिनका लागि अनुरोध गर्छु। मोबाइल हराउने साथीहरूलाई मेरो अनुरोध छ, सामानहरू अलिकति जतन गर्नुहोस्।
ओए कम्ती खायो त हामीले।
र मोबाइल भेटाउने साथीहरूलाई फेरि मेरो अनुरोध छ, तपाईँलाई एउटा मोबाइलले जिन्दगीभर पुग्दैन हजुर। त्यही भएर इमान्दारिता कहाँनिर जोखिन्छ भने यस्तै ठाउँमा जोखिन्छ। घरमा एक्लै त के के हुन्छ के के हुन्छ, यो भित्र यहाँ आइसकेपछि चाहिँ तपाईँले इमान्दारिता कुरालाई पनि ख्याल गर्नुहोस्, आफ्नो संयमिततालाई पनि ख्याल गर्नुहोस्, अनुशासनलाई पनि ख्याल गर्नुहोस्, एकले अर्कालाई आदर गर्ने कुरा पनि ख्याल गर्नुहोस्, दायाँ र बायाँ अलिकति हेरेर चल्ने गर्नुहोस्, नाच्ने गर्नुहोस्।
उनी हालिदिनु त चार पाँचवटा, चार पाँचवटा पानीपुरी हालिदिनु न
यहाँहरूसँग त्यही अनुरोध गर्छु। र थाहा छ यहाँहरूलाई म उपस्थित भइसकेपछि यो टुँडिखेलको यो माहौल अब बिस्तारै रमाइलो प्रस्तुतिहरू यो सागरले प्रस्तुत गर्छ भनेर तपाईँहरू धेरै आदरणीय दाजुभाइ दिदीबहिनीहरू विज्ञ हुनुहुन्छ। म यहाँहरूलाई केही समय यो व्यवस्थापन गर्नका लागि मात्रै मैले यो भूमिका बाँधिरहेको छु। र विशेष गरी यो कार्यक्रमलाई सम्पन्न गर्नका लागि तमिल संस्कृति गुरुङ राष्ट्रिय परिषदको यो केन्द्रीय टिमको आयोजनामा विशेष गरी मूल आयोजक समितिले यो कार्यक्रम आयोजना गरेको छ र यो कार्यक्रम आयोजना गर्ने आयोजक संस्थालाई हामी हाम्रो तर्फबाट धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छौँ भने त्यसै गरी यो संस्थासँग सम्बन्धित रहेर विभिन्न झाँकी र्यालीहरू प्रस्तुत गर्नुहुने सम्पूर्ण र्याली समूहलाई पनि धेरै धेरै धन्यवाद छ र विभिन्न कलाकार साथीहरू उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद अनि आभार व्यक्त गर्न चाहन्छौँ।
दिदी। घाममा भयो नि त, घाममा भयो है।
अब बिस्तारै।
कार्यक्रममा संस्थागत अन्तरसंस्थागत नृत्य प्रतियोगिता हुनेछ। यो पनि एकल नृत्य होइन, सामूहिक नृत्यलाई हामीले, सामूहिक नृत्य मात्र होइन, गुरुङ भाषा संस्कृतिलाई संरक्षण गर्ने हेतुले हाम्रै पारम्परिक सांस्कृतिक नृत्य हुनेछ र म निर्णायकज्यूहरूलाई म आश्वासन
गर्न सक्नुहुन्छ, ताली बजाउन सक्नुहुन्छ।
खानु न, हाम्रो स्टाइलमा खानु।
सिटी पनि बजाउन सक्नुहुन्छ। रमाइलो गर्ने मौका यही हो। सो अब चाहिँ म्याजिक म्युजिक।
दुईटाको फोटो खिचिदिनु त भाइ र भाइ, दुईटा भाइ साथी साथीको। कहाँ राति त? हजुर, हामी चाहिँ अब नाच्दैछौँ है साथीहरू, मजाले छमछम पारेर नाच्ने हो।
ल, एकचोटि ताली ठोक्नु हजुर।
रमाइलो गर्ने हो।
हो, रमाइलो भइरहेछ नि हजुर।
एकदम रमाइलो।
ल, यो आमाहरू कति मिठो नाच्ने, कति राम्रो नाच्ने हो त। आमाहरू आएकी रहेछ घरमा बाउलाई छोडी,
हो कि होइन हजुर? मामा र छोराको बिचमा बस्नु।
आमाहरू आएकी रहेछ घरमा बाउलाई छोडी।
हेलो।
गुरुङहरूको नयाँ वर्ष फेर्यो भन्छ, होइन त हजुर? फेर्यो नि होइन? आमाहरू आएकी रहेछ घरमा बाउलाई छोडी, गुरुङहरूको नयाँ वर्ष फेर्यो भन्छ। खोजिदिउँ क्या हो यतै एउटा एउटा जोडी? हुन्छ अरे ल है। ल हुन्छ भने भनिसक्नुभयो, एउटा एउटा जोडी खोजिदिन्छु मैले, तर अहिले होइन, भ्याएको बेला खोजिदिन्छु है।
साथीहरू, ल्होसार मनाएँ, सक्यो, फर्केको हामी बाटोमा छौँ। चट्ट लगाएर फर्केको। राति धेरै भयो, रात धेरै बित्यो, त्यही भएर चाहिँ हामी जाँदैछौँ अब घर। त्यही हो, यति दिन भयो ल्होसारको भ्लग केही बोल्न आएन, स्वर सुकेको छ, धेरै बोल्यो, धेरै नाच्यो, धेरै कुरा बुझेँ, बोल्नै आएन। गएको ल साथीहरू, बाई बाई। यिनीहरू मनमती साइडतिर हो कि बुढानीमा जाने हो? यहाँ टुँडिखेलबाट घरमा आएपछि त के साह्रो मेजबानी हो, आमा आमा दिदी।
पानी आनिदिँदा नि मेजबानी रे बाबे, ल।
अब यहाँ यस्तो ल, यो छानेर खानु पऱ्यो। ल, thank you दिदी। बाबाको होला नि, बाबु उठाउनु नि त नि। कहाँ हो फोन बाबु? छ नि दिदी।
हेलो।